गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा अधिकांश युवा सहभागी थिए। त्यो आन्दोलनमा पुराना राजनीतिक दल तथा वर्षौंदेखि पदमा रहेर पनि जनआकांक्षा पूरा गर्न नसक्नेहरूप्रति उनीहरूको असन्तुष्टि रहेको थियो। यो असन्तुष्टि भदौ 23 र 24 गते सडक आन्दोलनमा मात्रै सीमित नभएर हालै सम्पन्न निर्वाचनमा समेत देखिएको छ। निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम आइसक्दा पुराना दल बढारिएका मात्र छैनन्, यसअघि वर्षौं सत्ता र शक्तिको केन्द्रमा रहेकाहरू समेत जनमत मार्फत अस्वीकृत भएका छन्। निर्वाचनको मत परिणाम अनुसार सबैभन्दा बढी मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा 40देखि 50 उमेरसम्मको उपस्थिति बलियो छ। अबको संसदमा राजसभाबाट प्रतिनिधित्व गर्ने यो उमेर समूहको सङ्ख्या 43 रहेको छ। यस्तै अन्य दलसहित राजसभाका 40देखि 50 वर्ष उमेर समूहका सांसद भने 56 जना रहनेछन्। रासोपामै प्रशान्त उप्रेतीले सबैभन्दा कम उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। उप्रेतीसँगै 8 जनाले 30 वर्ष मुनि उमेर समूहको प्रतिनिधित्व गर्दैछन्। 30 वर्ष मुनिका यस्ता 8 सांसदमध्ये आर्यन राईले श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गर्दा बाँकी 7 जनाले रासोपाकै प्रतिनिधित्व गर्छन्। यस्तै 60 वर्षभन्दा माथि उमेर समूहका सांसदको सङ्ख्या 12 रहेको छ। मनाङबाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङले यो संसदमा प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। 71 वर्षका गुरुङपछि महावीर पुन पनि 71 वर्षकै हुनुहुन्छ, तर उहाँहरूमा केही महिनाको अन्तरले गुरुङ नै ज्येष्ठ हुनुहुन्छ। त्यसपछि 70 वर्षीय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल ज्येष्ठ सदस्यका रूपमा रहनुहुनेछ। 40देखि 50 उमेर समूहपछि सबैभन्दा धेरै सांसद 30देखि 40 उमेरका रहनेछन्। यो संसदमा 30देखि 40 वर्षका 48 जनाको उपस्थिति हुँदा 50देखि 60 वर्ष उमेर समूहका 39 जना सांसद रहनेछन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।